खगेन्द्र छन्त्यालाई म हार्दिक अनुरोध गर्दै म यहाँहरू बिचबाट बिदा हुन्छु। हस्त अभिवादन।
कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका श्रद्धेय महासचिव कमरेड, हाम्रो गौरवशाली सङ्गठन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष कमरेड र यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न राजनीतिक पार्टीका मित्रहरू र यो कार्यक्रममा सहभागी भएर ज्ञान आर्जन गर्न आउनुभएका हाम्रा सहृदय साथीहरू, विषयवस्तुहरू हामीले जस्तो चाहेका थियौँ त्यस्तै किसिमले आएको छ। साथीहरूले छलफलमा भाग लिएर आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ र विचारहरू ग्रहण गर्नुभएको छ। यसको निम्ति हामी आयोजक सङ्गठनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय व्यक्तित्वहरू, नेपालमा अहिले समृद्धिको चाहिँ नारा अर्थात् आर्थिक समृद्धिको नारा निकै ओसार पसार भइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, गाउँघरदेखि सिंहदरबारसम्म आर्थिक समृद्धिको नाराहरू भत्काइरहेको छ। तर एउटा कुरा के हो भन्दाखेरि आर्थिक समृद्धि मात्रै सब कुछ होइन। आर्थिक समृद्धि र स्वाधीनता दुईटा चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। आर्थिक समृद्धि मात्रै भएर हुँदैन, स्वाधीनता मात्रै भएर हुँदैन। स्वाधीन र समृद्ध यो दुईटा चाहिँ अन्तर्सम्बन्धित विषय हो। आर्थिक रूपमा समृद्ध मात्रै छ तर राष्ट्रिय रूपमा चाहिँ स्वाभिमान छैन, परजीवी छ, कसैको दासत्व स्वीकार गरेका छ भने त्यो चाहिँ समृद्धि हुँदैन। स्वाधीन छ तर समृद्ध छैन भने त्यसको पनि अर्थ हुँदैन। त्यसकारण आर्थिक समृद्धिको साथसाथै राष्ट्रिय स्वाधीनता, स्वाधीन र स्वतन्त्रता पनि त्यहीँनिर जोडिएर आउनुपर्छ। तर अहिले चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि राष्ट्रिय स्वाधीनतालाई छोडिएको छ, राष्ट्रिय स्वाधीनतालाई बेवास्ता गरिएको छ, समृद्धिको कुरा मात्रै गरिएको छ। त्यसकारणले यो अपुग छ भनेर चाहिँ हामीले चाहिँ थम्याइ गरेका छौँ। अहिले नेपाल भारतद्वारा थिचिएको छ, मिचिएको छ, खिचिएको छ, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा प्लस भौतिक रूपमा पनि नेपाल शोषित र उत्पीडित छ। हामीले यहाँ कार्यपत्रमा सुन्यौँ, सीमाविदले भन्नुभयो 71 ठाउँभन्दा बढी ठाउँमा नेपाल चाहिँ अतिक्रमित छ भारतद्वारा। त्यस्तै गरी 372 किलोमिटर नेपालको भूभाग जबरजस्त भारततिर चाहिँ गाभिएको छ। यसरी भौतिक रूपमै, भौगोलिक रूपमै भारतले अतिक्रमण गर्दै गएको छ र यसको बारेमा पटक पटक आन्दोलनहरू भएका छन्। कालापानीको बारेमा, लिपुलेख, लिम्पियाधुरा, यसको बारेमा पटक पटक आन्दोलन भएको छ। तर दुःखको कुरा के हो भन्दाखेरि जुन शक्तिले आन्दोलन गर्छ त्यो शक्ति जब कुर्सीको नजिक पुग्छ, जब कुर्सीमा पुग्छ तब त्यो आन्दोलन तुहिन पुग्छ, बोलीहरू बन्द हुन्छन्, राष्ट्रिय स्वाभिमान जिन्दाबाद भन्ने चाहिँ बोली बन्द हुन्छ, त्यहाँनिर आत्मसमर्पण चाहिँ हुन्छ, लम्पसार हुन्छ। पञ्चायतकालमा यो कालोपानीको बारेमा कुरा उठेको छ, बहुदलकालमा कुरा उठेको छ, बहुदलकालमा पनि अब राजतन्त्र सहितको बहुदलमा पनि कालोपानीको बारेमा कुरा उठेको छ, ठुल्ठुला आन्दोलन भएका छन्। तर फेरि त्यसलाई चाहिँ जब कुर्सीको नजिक पुग्छ त्यो बोली जब कुर्सीको नजिक पुग्छ त्यहाँनिर फेरि आत्मसमर्पण हुन्छ, लम्पसार हुन्छ। यो चाहिँ दोहोरिँदै आएको छ। त्यसकारण अबको दिनमा यो ढङ्गको चाहिँ एउटा आन्दोलन चाहिँ हुनु हुँदैन, आत्मसमर्पणमा आन्दोलन तुइनु हुँदैन, लम्पसारवादमा आन्दोलन चाहिँ जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसै यो लिपुलेखको बारेमा चाहिँ यहाँनिर कुरा त्यति साह्रै उठेन, मैले यहाँ अलिकति कुरा राख्न खोजेँ। लिपुलेखको बारेमा 3 पटक सम्झौता भएको छ भारत र चीनको। पहिलो सम्झौता एउटा सैद्धान्तिक सहमति जस्तो भएको छ।
लिपुलेकलाई चाहिँ एउटा नाकाको रूपमा मान्ने, दुई देशको दुई देशीय नाकाको रूपमा मान्ने भन्ने एउटा सैद्धान्तिक सहमति भएको छ। त्यो चाहिँ 2005 अप्रिलको 11मा भएको रहेछ। त्यसपछि चाहिँ 2014 सेप्टेम्बरमा भारतीय तीर्थयात्रीलाई लिपुलेक प्रवेश दिने भन्ने सहमति भएको रहेछ भारत र चीनको। र त्यसपछि 2015 मे 12मा व्यापारिक नाका विस्तार गर्ने भन्ने एउटा बकाइदा लिखितम सम्झौता नै भएको रहेछ भारत र चीनको बिचमा। यो पछाडि चाहिँ नेपालका शासकहरू पटक पटक भारत भ्रमणमा गएका छन्। 2072 असारको 23 गते कमरेड प्रचण्ड भारत जानुभएको छ प्रधानमन्त्री नहुँदै। त्यसपछि शेरबहादुर देउपा 2072 साउनको 13 गते भारत जानुभएको छ। त्यसपछि प्रधानमन्त्री भए पश्चात केपी ओली 72 फागुनको 5 गते 7 गते भारत भ्रमणमा जानुभएको छ। त्यसपछि प्रचण्ड प्रधानमन्त्री भएर 73 साल भदौको 30 गते भारत जानुभएको छ र त्यसपछि फेरि केपी ओली प्रधानमन्त्री भएर भारत जानुभएको छ। तर विडम्बना, यो लिपुलेकको जुन चाहिँ भारत र चीन बिचमा जुन सम्झौता भयो त्यो सम्झौताको बारेमा उहाँहरू छुइक्क बोल्नु भएको छैन। यो चाहिँ आत्मसमर्पण हो, यो लम्बसरवाद हो भन्ने हाम्रो ठम्माइ छ। त्यस्तै गरी यो कालापानीको बारेमा देशमा त्यति साह्रै आन्दोलनहरू उठ्न सकेन। पछाडि जब यो चाहिँ पछिल्लो चरण हो यो लिपुलेकको बारेमा, त्यतिखेर चाहिँ हाम्रो विद्यार्थी संस्थान अखिल क्रान्तिकारीले चाहिँ लिपुलेक मार्च गरेको छ। त्यसको चाहिँ 72 साउनको 22 गते तत्कालीन नेकपा देश माओवादीका श्रद्धेय अध्यक्ष कमरेड किरणले चाहिँ उद्घाटन गर्नुभएको छ। त्यो नै एउटा लिपुलेकको बारेमा एउटा आन्दोलन हो भन्ने चाहिँ यहाँनिर प्रस्ताइएको छ। त्योभन्दा बढी लिपुलेकको बारेमा आन्दोलन खासै चाहिँ उठ्न सकेको छैन। र यो नक्कली नक्साको बारेमा के छ भन्दाखेरि हामीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ जिल्लाले र चाहिँ क्रान्तिकारी युवा लिग काठमाडौँ जिल्ला दुईवटा सङ्गठनको संयुक्त अनुगमन कार्यक्रम भयो। र यो अनुगमन कार्यक्रममा हामीले यो काठमाडौँ जिल्लाका नगरहरू, महानगर, सरकारी कार्यालयहरू र हामीले भ्याएसम्मका चाहिँ निकायहरूमा हामीले चाहिँ अनुगमन गरेका थियौँ। र त्यो अनुगमनको क्रममा हामीले के भेटेका थियौँ भन्दाखेरि त्यो दुईवटा नक्सा भेट्यौँ हामीले। एउटा नेपालको नापी विभागले बनाएको नक्सा र अर्को चाहिँ भारतले बनाएर नेपालमा पठाइएको नक्सा, त्यो दुईवटा नक्सा भेट्यौँ हामीले। त्यो दुईवटा नक्सामा दुईवटै त्रुटिपूर्ण हामीले देख्यौँ। नेपालद्वारा बनाइएको नक्सा, नेपालको नापी विभागले नै बनाएको नक्सामा 310 वर्ग किलोमिटर नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र नभएको हामीले भेट्यौँ। र भारतले बनाएर नेपाल पठाएको नक्सामा चाहिँ 372 वर्ग किलोमिटर चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग नभएको हामीले भेट्यौँ। त्यस कारणले हामीले अन्य कुराहरू, राजनीतिक विचारहरू, दृष्टिकोणहरू, सिद्धान्तहरू आफ्नो ठाउँमा छन्। हो, हुन त सबैको उद्देश्य देश र जनताको चाहिँ उन्नति र प्रगति गर्ने हो। र फेरि पनि कुन बाटोमा जाँदा बेला उन्नति र प्रगति गर्न सकिन्छ देश र जनताको भन्ने आफ्नै विचारहरू छन्, आफ्नै हेराइहरू छन् र आफ्नै बुझाइहरू छन्। फेरि पनि हामीले राष्ट्रियताको सवालमा, देश लुटिएको सवालमा, देश चाहिँ एउटा अन्य अत्याचारमा परेको सवालमा हामी चाहिँ सबै राजनीतिक कर्मीहरू र सबै बुद्धिजीवी वर्गहरू एक ठाउँमा हुनुपर्छ भन्ने सोच राखेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रममा हामीले काठमाडौँका सबै 11वटै नगरका मेयर उपमेयरज्यूहरूलाई हामीले बोलाएका थियौँ र उहाँहरूले चाहिँ हामीले उत्साह पनि दिनुभएको थियो, तपाईँहरूले ज्यादै राम्रो कार्यक्रम गर्नुभएको छ, यसमा हामी जसरी पनि आउँछौँ, समय मिलाएर आउँछौँ, तपाईँहरूले गर्नुहोस् भनेर उत्साह दिनुभयो। हामी त्यही अनुसार हामी लाग्यौँ। तर अलिकति दुःख लाग्दो कुरा, मेयर उपमेयर धेरै नगरका आउन सक्नु भएन। गोकर्णेश्वर नगरका मेयरज्यू पनि आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो, प्लस वडा अध्यक्ष पनि आउनुभयो।
त्यसको निम्ति सबै नगरलाई दिनुपर्ने धन्यवाद म उहाँहरूलाई दिन्छु।
यहाँ चिठी यहाँ बनाएको छ। चिठी यहाँ बनाएको
र उहाँ अहिले नआउनुभएका चाहिँ मेयर उपमेयरज्यूहरूलाई पनि फेरि अर्को यस्तै कार्यक्रम हामी आयोजना गर्नेछौँ, त्यतिखेर आउनुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै उहाँलाई पनि नआएकैमा पनि फेरि धन्यवाद दिन चाहन्छौँ हौसला दिएकोमा।
तपाईँको छाप छापला हालेर
त्यस्तै गरी यो कार्यक्रममा विभिन्न राजनैतिक पार्टीका साथीहरू आउनुभयो र आफ्ना विचारहरू व्यक्त गर्नुभयो र यहाँनिर हाम्रा नेतृत्वगणका विचारहरू सुन्नुभयो, हाम्रा विचारहरू सुन्नुभयो, ग्रहण गर्नुभयो, यसको निम्ति यहाँलाई धन्यवाद दिँदै र यो कार्यक्रममा सहभागी भएर यहाँ कार्यक्रमको रौनकलाई अलि बढाइदिनु भएकोमा हाम्रा नेता कमरेडहरू, पार्टीका नेता कमरेडहरू, सहयोगी साथीहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै म यो कार्यक्रम समापन भएको घोषणा गर्छु।
होइन, विशेष छ कि तपाईँले प्रतिनिधि सदस्य।
हार्दिक धन्यवाद।
सबै अतिथि